ज्ञान, सीप र अनुशासन, यो तिनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। अब जब हामी पढ्न आउँछौँ त्यो ज्ञानको लागि पढ्न आउँछौँ भन्छौँ होइन जेनरल्ली, तर ज्ञान मात्रै होइन क्या हामी पढ्न आएको, हामी चाहिँ अनुशासन पनि सिक्न आएको हो। हुन त हामी यहाँसम्म आइपुग्दाखेरि अनुशासन के हो भनेर सिकेर आएको होलाौँ, तर तपाईँहरूले परिभाषा गर्ने अनुशासन र मेरो अनुशासन चाहिँ फरक छ फेरि। किनकि तपाईँहरू चाहिँ विद्यालय कसरी जाने, क्लासमा कसरी बस्ने, टिचरलाई कसरी मे I come in भन्ने, मे I go out भन्ने भन्ने कुरालाई अनुशासन मान्नुहुन्छ। मलाई चाहिँ त्यति मात्रै अनुशासन हो जस्तो लाग्दैन। अनुशासन भनेको तपाईँको खानपानको अनुशासन, तपाईँको लगाइको अनुशासन, अनि तपाईँको बोलीको अनुशासन, हिँडाइको अनुशासन र साथसाथै तपाईँको व्यवहारको अनुशासन। पढाइ भन्ने कुरा त छँदैछ, त्यो त हामी सबैले जानेकै छौँ, पढेपछि जसले पनि त्यो कुरा सिक्न सक्छ, तर व्यवहार चाहिँ सजिलै अरूले सिकाउन सक्दैन, खानपान पनि अरूले सिकाउन सक्दैन। तपाईँले राम्रो खानुभयो भने तपाईँकोमा राम्रो सोच आउँछ, राम्रो सोच आयो भने तपाईँले राम्रो समाज निर्माण गर्नुहुन्छ। त्यसैले ब्याचलर पढ्न आउँदै गरेकोहरूको लागि खास गरी मलाई यो कुरा चाहिँ ख्याल गर्नुहोला जस्तो लाग्छ। र अर्को कुरा सिपको कुरा, स्किल भन्छौँ हामी अङ्ग्रेजीमा होइन। जब हामी ज्ञान लिन्छौँ त्यो ज्ञान भनेको किताबबाट ल्याउँ या आफ्ना सिनियरहरूबाट ल्याउँ या टिचरहरूबाट ल्याउँ, हाम्रो ज्ञान चाहिँ जबसम्म अनुभवमा हामी कनेक्ट गर्दैनौँ, भनेको एक्सपिरियन्स हामी गर्दैनौँ, तबसम्म त्यो स्किलमा कन्भर्ट हुँदैन। त्यसैले स्किल डेभलप गर्नको लागि पहिले त ज्ञान चाहियो, त्योभन्दा अगाडि अध्ययन त चाहियो, अध्ययनपछि ज्ञान हुने होला, ज्ञानपछि सिप आउनलाई चाहिँ अनुभव चाहिन्छ। त्यसैले अनुभवको लागि चाहिँ IT पढ्ने विद्यार्थीलाई चाहिँ सजिलो छ जस्तो लाग्छ मलाई, किनकि उसले आफूले पढेको कुरालाई उसले कम्प्युटरको प्रयोग गरेर या डिजिटल डिभाइसको प्रयोग गरेर त्यसलाई अनुभवमा कन्भर्ट गर्न सक्छ र स्किल डेभलप गर्न सक्छ। जस्तो सानो इक्जाम्पल भन्छु, हामीले पढेको कुरा बिर्सिन्छौँ, तर हामीले सानोमा सिकेको कुरा, जस्तो कि साइकल चलाउन सिकेको कुरा, बाइक चलाउन सिकेको कुरा हामी जिन्दगीभरि बिर्सँदैनौँ। किन बिर्सँदैनौँ? किनकि त्यो स्किल हो। त्यसैले हामीले कलेज आउँदाखेरि पनि हामी स्किलमा ध्यान दियौँ, नलेजमा मात्रै ध्यान नदिउँ। त्यसैले स्किलमा कन्भर्ट हुनुपर्छ जस्तो लाग्छ पढेको कुरा।